Bangla Star 211, runway cleared land and runway is vacated, either runway 02 or 20. Confirm you need a vector?
Sir, we would like to land on 20.
Okay, runway 20 cleared land, wind 270 degrees 6 knots.
260, copy, clear to land.
काठमाडौँ tower Bangla star 211, म फेरि भन्दैछु, रनवे 20तिर नजानुहोस्, होल्ड गर्न अनुमति छ। रनवे 20 भनेको पशुपतितर्फबाट अवतरण गर्ने रनवे हो। कोटेश्वरबाट अवतरण गर्ने रनवे 02 हो। सामान्यतया अन्तर्राष्ट्रिय विमानहरू कोटेश्वरतर्फबाट 02 रनवेमा अवतरण गर्छन्, तर एअर ट्राफिक कन्ट्रोल एटिसीले रनवे 20तिर नजान पाइलटलाई आग्रह गरेको प्रष्ट सुनिन्छ। तर विमान पशुपतिनाथमाथिको आकाशबाट अवतरण गर्ने गरी अघि बढिरहेको थियो। छोटो सूचनापछि बंगला स्टार पाइलटले विमानलाई रनवे 02 अर्थात् कोटेश्वरबाट अवतरण गर्न दायाँतिर मोडिएर होल्ड गर्ने जानकारी विमानस्थललाई गरायो। यो ट्राफिक कन्ट्रोल र चालक दलबीच पटक पटक भएको संवादले उक्त विमानले अवतरणका लागि काठमाडौँ विमानस्थलको धावन मार्ग राम्रोसँग नबुझेको प्रष्ट हुन्छ। कोटेश्वरतर्फ मोडिएको विमान पुनः पशुपतिनाथतर्फबाट अवतरण गर्न खोजेपछि काठमाडौँ टावरले धावन मार्गको दुवैतर्फ अवतरणका लागि अनुमति दियो, तर यति बेलासम्म जहाजले सन्तुलन गुमाइसकेको थियो।
एयर ट्राफिक कन्ट्रोलरकोबाट प्रशस्त उहाँहरूलाई सुझाव, डाइरेक्सन, निर्देशन दिएको देखिन्छ र जहाजको अलिकति एलाइनमेन्ट नमिलेकोले जहाज दुर्घटना पो भएको हो कि भन्ने एउटा आशंका मात्रै हो यो, तर छानबिन पछि नै थाहा हुनेछ वास्तविक कारण के हो भनेर।
यु.एस वंङ्ला एयरका चालकले काठमाडौँ टावरसँग गरेको संवाद अनुसार यो बीचमा नेपाली सेनाको विमान उड्ने तयारीमा थियो, त्यसलाई तत्काल होल्ड गरियो। अर्को विमान सर्ट फाइनल अर्थात् अवतरणका लागि धावन मार्ग नजिक आइसकेको थियो। कन्ट्रोल टावरमा बसेका अधिकारीले बंगला स्टारलाई धैर्य गर्न र बुद्ध एयरको विमानलाई पछिल्लो पोजिसन क्लियर गर्न पटक पटक सन्देश प्रवाह गरेको सुनिएको छ। यसलाई हवाई मामिला विज्ञहरूले कन्ट्रोल रुमबाट मार्गनिर्देश गर्दा त्रुटि भएको अर्थ्याएका छन्।
त्यो हिसाबले 20 र 02मा ऊ पनि कन्फ्युजन भयो, कुन 02 हो कुन 20 भन्ने कुरो एउटा त्यो प्रब्लम रह्यो एउटा कुरो। तर त्यस्तो अवस्थामा लास्टमा चाहिँ के भनिरहेको छ भने टावरले कन्ट्रोलमा के कुरा गरेको छ भने did you see the airport, are you inside the airport भनेको छ। तर सुरुमा चाहिँ हो I am already inside the airport भन्यो, पछि आएर फेरि म एयरपोर्टमा छैन भन्यो। जब त्यो डिसअर्डर भइसक्यो, उसको चाहिँ सोच्नै फरक भइसक्यो, भनेपछि he is out of control, उसले जजमेन्ट नै एकदम पुवर जजमेन्ट भइसक्यो, what to do where what to not to do, कता जाने के गर्ने भइसक्यो अवस्थामा। त्यतिखेर चाहिँ त्यो क्रिटिकल सिचुएसन अवस्थामा टावरले के गर्नु पर्थ्यो भने राडार भेक्टर युज गरेर तपाईँ उसलाई गाइड गरेर ल्यान्ड गराउनु पर्ने।
यो बीचमा काठमाडौँ टावरले बुद्ध एयरको 352 साइन भएको विमानलाई 15 माइल पर नै होल्ड गर्न भनेको आवाज सुनिएको छ। तर पटक पटक आग्रह गर्दा पनि बुद्ध एयरले जवाफ दिएको छैन। यसले विमानस्थलको पछिल्लो अवस्था कस्तो र उडान अवतरणको पोजिसन के थियो भन्नेमै अन्यल पैदा गराएको देखिन्छ। तर पनि विश्वकै कठिन भौगोलिक अवस्था रहेको काठमाडौँ विमानस्थलमा यु.एस वंङ्ला एयरको यो नियमित उडान नै थियो। तर विमान चालकका रूपमा पृथुला रसिदका लागि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अवतरण प्रयास थियो, जसले काठमाडौँको आकाशमा आएपछि प्रशस्तै अन्यल पैदा गर्यो र विमान दुर्घटनामा पर्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।